यहाँहरू सम्पूर्णमा नमस्कार। संस्थाका सम्पूर्ण शेयर सदस्य, बाल बचतकर्ता, सहकारी कर्मी, शुभचिन्तक एवं सम्पूर्ण श्रोताहरूमा हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छौँ। संस्थाको 31औं वार्षिक साधारण सभाको लागि लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजक श्री नारायण प्रसाद सापकोटाद्वारा प्रस्तुत प्रतिवेदन 2081। 31औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, सहकारी संस्थामा आबद्ध भई एक आपसको हितमा लागि पर्नुभएका संस्थाका शेयर सदस्यज्यूहरू, युट्युब, फेसबुक, संस्थाको वेबसाइट मार्फत हाम्रो प्रतिवेदन सुन्नुहुने एवं अध्ययन गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू एवं श्रोताहरू, लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको पूर्ण साथ, सहयोग र संस्थाको निरन्तर सेवाको कारण संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान कायम गर्दै नेपालको स्थापित सहकारी संस्था हुन सफल भएको छ। हाम्रो संस्था राज्य र सहकारी अभियानले अवलम्बन गरेको नीतिलाई पालना गर्न सक्रिय देखिन्छ। यसै अनुरूप हालसम्म हाम्रो संस्थाले 13वटा सहकारी संस्थाहरूको एकीकरण कार्य टुङ्ग्याई प्रमाणपत्र लिन सफल भएको छ भने एकीकरण कार्यलाई निरन्तरता दिइरहेको छ। 2069 सालमा राष्ट्रिय सहकारी बैङ्क लीबाट मध्यमा अञ्चल उत्कृष्ट, 2071 सालमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ ली नेप्सकुनबाट नेपाल उत्कृष्ट, 2076 सालमा नेप्सकुनबाट सहकारी एकीकरण कार्यमा नेपाल उत्कृष्ट, नेपाल सरकार आन्तरिक राजस्व कार्यालयबाट 2000 आबद 2071-72, 2073-74, 2074-75मा उत्कृष्ट करदाताको सम्मान, 2077 सालमा नेप्सकुनबाट संस्थाको प्रमुख कार्यकारी अधिकृत नेपाल उत्कृष्ट, 2078 सालमा नेप्सकुन संस्थापक अध्यक्ष सम्मानबाट संस्थाका संस्थापक अध्यक्ष सम्मान। एक्सेस कार्यक्रममा निरन्तर सहभागिता जनाउँदै संस्थाका विभिन्न सूचकाङ्कहरू सुधार गर्न सक्नु र ब्रान्ड प्राप्त गर्नुबाट आफै छर्लङ्ग हुन्छ। यस सम्मान तथा स्तरीकरण कार्यक्रममा सहभागिताबाट संस्थाले थप दायित्व महसुस गरी आउँदा दिनमा सहकारी ऐन, नियमावली, मापदण्डहरूलाई पूर्ण रूपमा आत्मसात गरी अगाडि बढ्नुपर्ने दायित्व आम शेयर सदस्यहरू सामु भएको देखिन्छ। 30औं वार्षिक साधारण सभाबाट यहाँहरूले दिनुभएको गहन जिम्मेवारीलाई आत्मसात गर्दै हाम्रो समितिले राज्यको सहकारी ऐन, नियमावली, मापदण्ड, निर्देशन, सहकारी विभागबाट जारी भएको परिपत्र, संस्थाको विनियम, विभिन्न नीतिहरू अनुसार संस्थाको सञ्चालक समितिले गरेका निर्णयहरू कार्यान्वयनको अवस्था, अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था, सञ्चालक समितिको निर्णय बमोजिम कर्मचारीले गरेको विभिन्न कार्यहरू, संस्थामा दैनिक भएको विभिन्न आर्थिक कारोबारहरूको अभिलेख प्रक्रिया, स्वीकृत बजेट बमोजिम भएका खर्चहरू, सदस्यको सन्तुष्टिको बारेमा गरिएको सर्वेक्षण आदिलाई हाम्रो लेखा सुपरिवेक्षण समितिले विभिन्न समयमा निरीक्षण गरी पटक पटक बैठक बसेर विविध निर्णय गर्ने र बेला बेलामा सञ्चालक समितिलाई सुझाव दिने तथा अर्धवार्षिक रूपमा चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट आन्तरिक लेखा परीक्षण गराई सोको प्रतिवेदन संस्थामा पेश गर्ने कार्य गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। संस्थामा आर्थिक कारोबार वृद्धि हुँदै गएको र नयाँ नयाँ प्रवृत्तियुक्त सेवा सुविधा संस्थाले प्रदान गर्दै आएको अवस्थामा लेखा सुपरिवेक्षण समितिलाई सहयोग हुने गरी सञ्चालक समितिले आन्तरिक लेखा परीक्षक नियुक्त गरी यस वर्ष पनि हामीलाई सहयोग गरेकोमा सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छौँ र यस कार्यको लागि संस्थाको विनियममा नै व्यवस्था गरेकोमा सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आन्तरिक लेखा परीक्षकबाट संस्थामा राखिएको आर्थिक कारोबारको मेन्युअल तथा सफ्टवेयर परीक्षणबाट संस्थामा थप सुशासन कायम भएको छ। राज्यको सङ्घीय सहकारी ऐन 2074को परिच्छेद 12 दफा 74मा सहकारी संस्थाको कारोबारको लेखा दोहोरो लेखा प्रणालीबाट आधारित र कारोबारको यथार्थ स्थिति स्पष्ट रूपमा देखिने गरी प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकायले लागू गरेको लेखामान एकाउन्टिङ स्ट्यान्डर्ड र यस ऐन बमोजिम पालना गर्नुपर्ने अन्य शर्त तथा व्यवस्था बमोजिम राख्नुपर्ने छ भनिए अनुसार नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड नेपालले तोकेको लेखामान र सो कुरा लागू गर्ने आइस्क्यानले भने बमोजिम NFRS विधिबाट लेखा परीक्षण गर्दै आएको छ। हाम्रो संस्थाले नेपाल एकाउन्टिङ बोर्डले निर्धारण गरेको र आइस्क्यानले लागू गरेको NFRS विधि अनुसार आर्थिक वर्ष 2077-78 बाट आर्थिक कारोबारहरूको लेखा परीक्षण गर्न लागेको हो। संस्थामा हाम्रो समितिबाट गरेको सुपरिवेक्षण पश्चात तपसिलको कुराहरू यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। 1. अघिल्लो साधारण सभाको निर्णयहरू एवं यस समितिले सञ्चालक समितिलाई दिएका सुझावहरू क्रमबद्ध रूपमा कार्यान्वयन गर्दै आएको पाइयो। ऋण असुलीलाई कडाइका साथ अगाडि बढाइएको देखिन्छ। आर्थिक वर्ष 2081-82 मा सञ्चालक समितिले योजना बनाई थप प्रभावकारी ऋण असुलीमा लाग्नुपर्ने देखिन्छ। 2. आर्थिक वर्ष 2080-81 मा बसेको बैठक सङ्ख्या तपसिलमा उल्लेखित छ। समिति उपसमिति बैठक पटक, सञ्चालक समिति 18 पटक, पदाधिकारी 9 पटक, लेखा सुपरिवेक्षण समिति 6 पटक, संयुक्त बैठक 2 पटक, ऋण उपसमिति 37 पटक, एक्सेस कार्यदल 3 पटक, शिक्षा उपसमिति 2 पटक। 3. संस्थामा ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था। क. ऋण लगानी प्रक्रिया। संस्थामा सेयर सदस्य भएको 3 महिना कटेपछि ऋण कारोबार गर्न पाउने विनियममा भएको व्यवस्थालाई पूर्ण रूपमा अनुसरण गरेको पाइयो। ऋण लगानी गर्दा सेयर सदस्यको बचत रकमको 5 गुणासम्म लगानी गरेको पाइयो। 5 लाखभन्दा कम ऋणको लागि संस्थाभित्रबाट तहगत जिम्मेवारी दिई धितो मूल्याङ्कन गरेको पाइयो भने 5 लाखभन्दा माथिको ऋणको लागि धितो सुरक्षण राख्दा इन्जिनियरबाट मूल्याङ्कन गराइएको पाइयो। 5 लाख रुपियाँभन्दा बढी ऋण कारोबार गर्ने सेयर सदस्यको धितो सुरक्षण मालपोत कार्यालय दोलखामा दृष्टिबन्धक गर्ने गरेको पाइयो भने सो रकमभन्दा कम ऋण कारोबार गर्दा ठाडो रोक्का गरेको मात्र पाइयो। सेयर सदस्यलाई ऋण प्रवाह गर्नुभन्दा अगाडि वित्तीय साक्षरता तथा ऋण व्यवस्थापन तालिम दिएको पाइयो। यसबाट सेयर सदस्यहरूले केही आफ्नो जीवनमा उपयोगी शिक्षा प्राप्त भएको महसुस गर्नुभएको छ। माग गर्ने बित्तिकै ऋण दिनु सहकारी संस्थाको ठूलो कार्य होइन। सेयर सदस्यले ऋण लगेर मात्र हुँदैन, उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्दछ भन्ने आशय प्रष्ट पार्नको लागि ऋण परामर्शको व्यवस्था गरिएको पाइयो। यसले संस्थाका सेयर सदस्यहरूलाई पक्कै पनि सकारात्मक फाइदा पुगेको छ। ख. ऋण बापतको सुरक्षण। ऋण प्रवाह गर्दा बचत जमानी भएमा सदस्यको बचतको 90% ऋण प्रवाह गरेको पाइयो। धितो जमानीमा ऋण प्रवाह गर्दा साधारण सभाले दिएको अधिकार क्षेत्रभित्रको धितो राखेको पाइयो। धितो मूल्याङ्कन प्रक्रिया प्रभावकारी बन्दै गएको पाइयो। ऋण प्रवाहमा राखिने धितो बजार मूल्यको 70% र मालपोत कार्यालयले तोकेको मूल्यको 30% मूल्याङ्कन गरी 10% डिस्ट्रेस कट्टा गर्ने गरेको पाइयो। डिस्ट्रेस कटाएर बाँकी मूल्यमा समेत ऋण माग गर्दा सेयर सदस्यको 7C मूल्याङ्कनको आधारमा मार्जिन कट्टा गर्ने गरेको पाइयो। यस कार्यले संस्थाको ऋण लगानी सुरक्षित हुने कुरा देखिन्छ, तर थप सुरक्षित बनाउनको लागि सञ्चालक समितिले सोच्नुपर्ने देखिन्छ। 4. सहकारी ऐन नियममा उल्लेख भएका कुराहरू पालना गर्दै गएको देखिन्छ। यसलाई अक्षरश पालना गर्नुपर्ने देखिन्छ। 5. पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको विवरण। 5.1 पारिश्रमिक लिने गरेको छैन। 5.2 भत्ता अध्यक्षको रु 1500, अन्य पदाधिकारीहरूको रु 1400, लेखा सुपरिवेक्षण समिति संयोजकको रु 1450 र सदस्यको रु 1400, उपसमिति संयोजकको रु 1000 र सदस्यहरूको रु 900, सेवा केन्द्र कार्यदल संयोजकहरूको रु 800 र सदस्यको रु 700। 5.3 अन्य सुविधाहरू। अन्य कुनै पनि सुविधा लिएको पाइएन। 6. कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू। 6.1 साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको र साधारण सभाको अनुमति अनुसार समय सापेक्ष संशोधन गरेको पाइयो। 6.2 कर्मचारी प्रशासन नियमावली पूर्ण रूपमा प्रयोगमा ल्याइएको पाइयो। 6.3 कर्मचारी प्रशासन नियमावली बमोजिम कर्मचारी भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी भएको पाइयो। 6.4 संस्थामा आब 2080-81 को अन्त्यमा 50 जना कर्मचारीहरू कार्य गर्दै आएको पाइयो। संस्थामा कार्यरत केही कर्मचारीहरूलाई प्रविधि मैत्री र थप उत्प्रेरित बनाउनु पर्ने देखिन्छ। 6.5 संस्थामा कार्यरत प्रमुख कार्यकारी अधिकृतले व्यवस्थापन संकायमा स्नातकोत्तर एमबिएस कानुन विषयमा स्नातक, एलएलबी शिक्षा विषयमा स्नातक बीएड गर्नुभएको साथै अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको पाइयो। उल्लेखित अध्ययनबाट संस्थाको व्यवस्थापन कार्य थप प्रभावकारी हुने देखिन्छ। प्रमुख कार्यकारी अधिकृतले निर्णयहरू तुरुन्त कार्यान्वयन गरेको पाइयो। संस्थामा कार्यरत अन्य कर्मचारीहरूको योग्यता संस्थाको कर्मचारी प्रशासन नियमावली बमोजिम छ। 4 वर्षे रणनीतिक योजनाको द्वितीय वर्षको सूचकहरू समय परिस्थिति अनुसार गरेको पाइयो। संस्थामा कार्यरत अन्य कर्मचारीहरूलाई प्रभावकारी समन्वय गरेको र आवश्यक निर्देशनसहित कार्य सम्पन्न गरेको पाइयो। संस्थामा कार्यरत अन्य कर्मचारीहरूले प्रभावकारी कार्य गरेको पाइयो। संस्थामा कार्यरत कर्मचारीहरूलाई समूह कार्य गराएकोले परिणाम आएको देखिन्छ। 6.6 कर्मचारीहरूको भर्ना प्रक्रिया र सङ्ख्या। कर्मचारी भर्ना कर्मचारी प्रशासन नियमावली अनुसार गरेको पाइयो। आब 2081-80-81 को अन्त्यसम्म हेर्दा कर्मचारीहरूको सङ्ख्या तपसिलमा उल्लेखित गरे बमोजिम छ। नियमित कर्मचारीहरू 50 जना। 7 संस्थाको सञ्चालक समितिलाई बेला बेलामा मौखिक तथा लिखित सुझाव दिने गरेकोमा उक्त सुझावहरू कार्यान्वयन गरेको पाइयो। 8 संस्थामा विभिन्न समयमा गरिएको सुपरिवेक्षणको क्रममा तपसिलमा उल्लेखित कुराहरू हामीले पाएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। क. संस्थाको स्वीकृत बजेट र नीति निर्देशन अनुसार मितव्ययिता अपनाई खर्च गरेको पाइयो। ख. संस्थाको नियमअनुसार सम्पत्ति र दायित्वको अभिलेख राख्ने गरेको पाइयो। ग. पुँजीको सङ्कलन र परिचालन उचित रूपमा गरेको पाइयो। घ. ऋण लगानी तथा असुली सम्बन्धी कार्यहरू नियमअनुसार भएको पाइयो, तर ऋण असुली थप प्रभावकारी बनाउन योजना बनाई सोही बमोजिम कार्य गर्नुपर्ने देखिन्छ। ङ. संस्थाले राख्नुपर्ने 4 खाताहरू र सहायक खाताहरू विनियममा व्यवस्था भए बमोजिम सफ्टवेयरमा अद्यावधिक गरेको राखेको पाइयो। च. संस्थामा जम्मा भएको नगद रकम समयमा बैङ्क दाखिला गर्नुका साथै नगद भुक्तानी नियमअनुसार गरेको पाइयो र सेयर बोनस तथा विभिन्न बचतको ब्याज सिबिएसमा सम्बन्धितको खातामा अभिलेख गरेको पाइयो। 6. संस्थाको जिन्सी सामानहरूको रेकर्ड अद्यावधिक गरेको र जिन्सी तथा सम्पत्ति सामानको परिचालन र संरक्षण उचित तवरले गरेको देखिन्छ। यसको व्यवस्थापनको लागि सफ्टवेयर राखेको पाइयो। संस्थाले एसियाली ऋण महासङ्घद्वारा सञ्चालित एक्सेस ब्रान्डिङ कार्यक्रममा सहभागी भई 86वटा सूचकाङ्क र सियुलेखका 120वटा सूचकाङ्कहरूको परिधिमा रही कार्य गरेको पाइयो। झ. उपसमितिहरू थप सक्रिय हुनुपर्ने देखियो। य. सदस्य शिक्षा शिविरलाई प्राथमिकतामा राख्नुपर्ने देखियो। ट. सञ्चालक समिति तथा विभिन्न उपसमितिहरूको निर्णयहरू कार्यान्वयन पक्ष प्रभावकारी भएको पाइयो। ठ. सेयर सदस्यहरूलाई प्रविधि प्रयोगमा सक्रिय बनाउन सञ्चालक समितिले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखियो। ड. संस्थामा साधारण सभाको माध्यमबाट भित्रिने मानव संसाधन सञ्चालक समिति, संरक्षक, सल्लाहकार, उपसमितिहरूले पदीय श्रृङ्खला बमोजिम प्राप्त कार्य विवरण हेरेर सोही बमोजिम कार्य गर्नुपर्ने देखियो। आब 2081-80-81 मा संस्थाका नियम अनुसार राम्रा पक्ष र सुधार गर्नु पर्ने पक्षहरू देखिएकोले सबल पक्षलाई निरन्तरता दिँदै सुधार गर्नुपर्ने पक्षलाई क्रमशः सुधार गर्दै लानुपर्ने देखिन्छ। राम्रा पक्षहरू। 1.
सेयर सदस्यहरूको अभिलेख अद्यावधिक हुँदै जानु। 2. राज्यमा आर्थिक असहजताको अवस्थामा पनि संस्थाको कुल पुँजी वृद्धि हुनु। 3. सदस्य सेवाको लागि विभिन्न ठाउँमा सेवा केन्द्रबाट नियमित सेवा प्रवाह गर्नु। 4. सञ्चालक समिति तथा कर्मचारीहरूलाई विभिन्न तालिम दिन सफल हुनु। 5. सदस्यको माग बमोजिम ऋण प्रवाह गर्नु। 6. विस्तारित कार्यक्षेत्रमा नियमित रूपमा बचत सङ्कलन गर्नु। 7. स्थापना दिवसको अवसरमा सामाजिक कार्यक्रमहरू गर्न सफल हुनु। 8. डिजिटल सेवा प्रवाह गर्न सक्नु। 9. भाका नागेको ऋणको सुरक्षणलाई प्राथमिकता दिनु। 10. सदस्यहरूलाई बचत तथा ऋण लैजाँदा सबै काम कार्यालयबाटै सकिने व्यवस्था मिलाउनु। 11. त्रैमासिक बजार विश्लेषण गर्नु। 12. संस्था सञ्चालनका लागि आवश्यक पर्ने नीति तथा कार्यविधिहरू निर्माण गर्नु र समय सापेक्ष परिमार्जन गर्नु। 13. संस्थाले वेबसाइट मार्फत संस्थाका कार्यक्रम, सूचनाहरू र प्रतिवेदनहरू अपडेट गर्नु। 14. साधारण सभाले दिएको म्यान्डेट अनुसार कार्य सम्पादन गर्न सक्नु। 15. सुरक्षाका लागि भल्ट, काउन्टर र ट्रान्जिट बिमा गर्नु। 16. सहकारी विभागले जारी गरेको सदस्य केन्द्रीयता सूचकाङ्कहरू पुरा गर्दै जानु। 17. संस्थाले आफ्नो सेयर सदस्यहरूलाई नगद निकाल्ने सहजताको लागि एससिटी र युनियन पेको नेटवर्कभित्रको एटिएम कार्ड सेवा प्रदान गर्नु। 18. समग्र सदस्य सेवा र हितको लागि मनी ट्रान्सफर सेवा सञ्चालन गर्नु। 19. कारोबारलाई डिजिटलाइजेसन गर्न समय सापेक्ष प्रविधिको रूपमा मोबाइल ब्याङ्किङ सेवा प्रवाह गर्नु। 20. संस्थामा रहेको खातामा भएको रकम बैङ्कमा र बैङ्कको खातामा भएको रकम हाम्रो सहकारी संस्थाको खातामा सजिलै ट्रान्सफर गर्न सकिने व्यवस्था मिलाउनु। 21. सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064, संस्थाको आर्थिक प्रशासन नियमावली 2059, पुनर्लेखन 2079 र साधारण सभाको निर्णय बमोजिम भीमेश्वर नगरपालिकाको सहयोगमा पूर्ण पारदर्शी विधि ई-बिडिङ मार्फत भवन निर्माण गर्न सफल हुनु र अन्य सहकारी संस्थाहरूले सो कार्यलाई अनुसरण गर्नु। 22. भावी सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिलाई पूर्व नेतृत्व विकास तालिम दिने कार्य सुरुवात गर्न सफल हुनु र उक्त कार्य नेपालभरिका सहकारी संस्थाहरूले अनुसरण गर्दै जानु। सुधार गर्नुपर्ने पक्षहरू। 1. 100% कर्मचारीलाई प्रविधि मैत्री र उत्प्रेरित बनाउन नसक्नु। 2. सञ्चालक समिति, सल्लाहकार र विभिन्न उपसमितिका सदस्यहरू हुनुपर्ने जति सक्रिय नहुनु। 3. संस्था विकासको लागि सञ्चालक समितिका सबै पदाधिकारी र तथा सदस्यहरूले रणनीतिक योजना सोचाइसहित समय दिन नसक्नु। 4. भाका नागेको ऋण प्रभावकारी रूपमा उठाउन नसक्नु। 5. विगतमा ऋण लगानी गर्दा ऋण मागकर्ताहरूलाई ऋण उपयोग सम्बन्धी प्रभावकारी परामर्श नहुनु। 6. सदस्य शिक्षा प्रभावकारी र प्रविधियुक्त बनाई डिजिटल च्यानलहरू प्रयोगबारे शिक्षा दिन नसक्नु। 7. सञ्चालक, लेखा सुपरिवेक्षण समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरू सबैले संस्थाले प्रवर्धन गरेको प्रविधिको उपयोग गरी सेयर सदस्यहरूलाई समेत सिकाउन सक्ने नहुनु। माथि उल्लेखित राम्रा तथा सुधार गर्नुपर्ने पक्षहरूलाई मध्यनजर गर्दा तपसिलमा उल्लेखित सुझाव दिन चाहन्छौँ। 1. कर्मचारीहरूलाई दिएको केपिआई लाई मासिक विश्लेषण गर्नुपर्ने। 2. विभिन्न बचतका प्रोडक्टहरू निर्माण गरी बचत वृद्धि गर्नुपर्ने। 3. भाका नागेको ऋण असुली प्रभावकारी बनाउनु पर्ने। 4. कर्मचारीलाई आवश्यकता अनुसार पूर्ण तालिम दिनुपर्ने र पूर्ण क्षमता प्रयोग गराई कार्य लगाउनु पर्ने। 5. सेयर सदस्यबाट आएको गुनासोलाई सञ्चालक समितिको बैठकमा राखी छलफल गरेर निराकरण गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने। 6. उपसमितिको जिम्मेवारीलाई पूर्ण गर्न लगाउनु पर्ने। 7. सदस्यको सेवाको लागि विप्रेषण सेवा विस्तार गरी विप्रेषण बचत सञ्चालन गर्नुपर्ने।
8. सुरक्षाका लागि आवश्यकता अनुसार भल्ट, काउन्टर र ट्रान्जिट बिमाको सीमा वृद्धि गर्नुपर्ने। 9. अकुद्वारा प्रतिपादित सहकारीमा सुशासन परीक्षण र वृद्धि गराउनको लागि विकास गरिएका 11वटा क्षेत्र अन्तर्गतका 120वटा सूचकाङ्कहरू संस्थाको सञ्चालक समिति, संरक्षक, सल्लाहकार र विभिन्न उपसमितिहरूले अध्ययन गरी उपयोगको परीक्षण गराउनु पर्ने। 10. निर्देशनलाई गौण मानी नीतिहरूलाई प्राथमिकता दिने कार्यलाई निरन्तरता दिनुपर्ने। 11. वर्तमान वित्तीय बजारको माग, वर्तमान वित्तीय बजारमा प्रयोग भएको असल अभ्यासहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय बजारमा विकास भएका प्रविधि मार्फत सदस्य सेवाका कुराहरू, वित्तीय बजार कता जाँदैछ भनेर सोको लागि अनुसन्धानात्मक विषयहरू, वास्तविक सदस्यले चाहेको सेवाको आवश्यकता तथा वर्तमान वित्तीय बजारको माग बमोजिम आफ्नो क्षमता थाहा पाउनको लागि संस्थाको सञ्चालक समिति, हाम्रो लेखा सुपरिवेक्षण समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरू, कर्मचारीहरू अध्ययनमा क्रियाशील हुनुपर्ने। अन्त्यमा यस गरिमामय साधारण सभा अन्तर्गतको कार्यक्रममा उपस्थित सेयर सदस्यहरू, सञ्चालक ज्यूहरू, संरक्षक ज्यूहरू, सल्लाहकार ज्यूहरू, उपसमितिका साथीहरू, संस्थालाई सुव्यवस्थित रूपमा अगाडि बढाउने कर्मचारी साथीहरू, संस्थाका शुभचिन्तक साथीहरू, युट्युब र फेसबुकको माध्यमबाट हामीलाई सुनिरहनु भएको सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण सेयर सदस्यहरूमा 2081 सालको विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण सेयर सदस्य, बाल बचतकर्ता एवं शुभेच्छुक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। जय सहकारी, जय मिलिजुली कालिन्चोक। धन्यवाद।